यो के हो? यो के हो? यस्तो भाटा यहाँ मान्छेले झ्यालबाट भाटा छिरेर के गरिरहेको छ?
फेरि नि उतापट्टि रहेछ होटल पनि।
यहाँ हेर्नुहोस्, कि ल हेर्नुहोस्, यति लामो चोर, ल भाटा, यो भाटा चोरेको छ, ल हेर्नुहोस्, यति चोरले यस्तो धोई, चोरले यो धोती पनि छोडेको छ, ल हेर्नुहोस्, चस्मा पनि छोडेको छ। यो के हो? यो नेपाल प्रहरीले यस्तो सुरक्षा, यो सुरक्षा चाहिँ के गर्नुपर्छ?
लाउनु त एकचोटि कस्तो देखिन्छ।
एकदम जबरजस्त, एकदम यो चाहिँ सुरक्षाको अब कडाभन्दा कडा गस्ती दिनु पर्यो। यो नारायण गोपाल टोलमा यस्तो भइरहेको छ। तालतलैया जाने बाटोको वेलकमिङ गेटको ठ्याक्कै 10-20 मिटरभित्र यस्तो खालको चोरी भइरहेको छ। राति आज एउटा मोबाइल चोरी भयो, भोलि मान्छेको ज्यान जान सक्छ। यस्तो खालको चाहिँ होइन, रात बिरात यहाँ छोरीचेलीहरू कसरी बस्ने, कसरी सुत्ने, कसरी हिँड्ने। अब यहाँ नानीहरू के छ भने हामी यहाँ बस्दैनौँ भनेर चाहिँ पुरै यहाँ ठुलो त्रास आतङ्क फैलिसकेको छ। भोलि चोरले जे पनि गर्न सक्छ। त्यो भएर यहाँ इलाका प्रहरी कार्यालय इटहरीले सुरक्षाको नीति अलि स्ट्रङ, अलि एकदम मजबुत बनाउनु पर्यो, कडा बनाउनु पर्यो, राति गस्ती कम्तीमा हिँड्नु पर्यो। यति अन्यथा यहाँ इटहरीको जनताहरू सुरक्षित छैन। यहाँ रात रात मोबाइल चोरी हुन्छ, रात रात भोलि ज्यान जान सक्छ। त्यसले गर्दाखेरि हामी विशेष निवेदन गर्छौँ र तमाम दर्शकवृन्दले यो सम्बन्धित निकायसम्म यो भिडियो पुऱ्याइदिनु होला। यहाँ बाबु ए लु यहाँ आऊ त, यहाँ आऊ, कहाँनिर चोर आएको देखेँ तिमीले भनिदेऊ त।
बाबु बोल्देऊ कता भएको, कसको मान्छे थियो?
चोरलाई यहाँ
यो घरको बाहिर आएको थियो राति 1-1:30 बजेको थियो होइन।
अँ अँ अँ
अनि यो घरको झ्यालले एउटा बाँस लिएको थियो। म भर्खर आएको थिएँ बर्थडे पार्टीबाट।
अँ
अनि त्यहाँदेखि आएर म पनि झ्यापमै थिएँ,
कसको बर्थडे थियो?
अँ अँ
भान्जाको बर्थडे थियो।
ए
अँ
त्यहाँदेखि आएँ बाँस लिएर के तान्दै थियो क्या।
अँ
अनि त्यहाँ हेरेपछि म कराएँ, समात्यो पनि मलाई, ढकालेर त्यहाँ लडायो पनि, यहाँ यहीँनिर ठ्याक्कै लडायो पनि।
कहाँनिर लडाइँ हेर्नुहोस् त, देखाउनुहोस् न।
अँ
म करायो दाजु हो दाजु, कोही सुनेन क्या।
अँ
बहिनीहरू चाहिँ सुत्नु हुँदैछ।
अँ
कराएँ, म पुरै कराएँ
अनि सुनेको रहेछ नि।
अँ
क्या, कोही
चोर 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 भन्नु पर्थ्यो क्या, भन्यौ न।
ओ दाजु ओ दिदी भने पनि यहाँदेखि म पुरै कराएँ क्या। यहाँ समातिराखेको थिएँ, यहाँ लडे पनि मलाई ढकालो जोरले, अनि यतादेखि भाग्यो क्या।
अँ भागिहाल्यो है। कति बेर भाइले चाहिँ कति बेरसम्म त्यसलाई समाएर राख्नुभयो?
त्यही 1-2 मिनट जति होला क्या।
हो, यो भाइले त देखेर बिचरा बोलाइदिएको रहेछ क्या।
अँ बोल।
म कराएँ पनि, म भने आज यहाँ भयो भोलि पर्सि हामी पनि यहीँ बस्छु क्या, हाम्रो पनि हुनसक्छ।
अँ अँ हुनसक्छ। त्यो चोरलाई हिजो राति सबैले कारवाही गर्नुपर्थ्यो, अलिकति चोर चोर भनेर कराउनु पर्थ्यो क्या तपाईँले।
त्यही भएर क्या त्यतिखेर अब कराएकै थियो दाजु।
बिचरा उसले त बोलाइदिएछ त राति।
एकचोटि यहाँ समात्यो, फेरि त्यहाँ समातेँ, त्यताबाट
कराएको अरे नि उहाँले।
अँ
भाग्नु खोज्यो, फेरि खेदाएर त्यहाँ समातेँ, त्यहाँ ढकालेर मलाई भाग्यो क्या।
है, भागिहाल्यो, चम्पाट भागो। त्यही भएर यो यसले यो छोडेर गएको रहेछ नि चस्मा र धोती।
को उतै रहेछ त्यो ब्याग पनि हो कि क्या हो?
चस्मा धोती होइन, त्यो त ब्याग त होइन, त्यो त हाम्रो त्यो धोती र चस्मा त्यहाँ छ, त्यहाँ भुइँमा छोडेको थियो। अब यसरी यो टोलको नाम के हो भाइ?
नारायण गोपाल टोल
नारायण गोपाल टोल
नारायण गोपाल टोल विकास समितिमा यसरी अब रात अस्ति पनि चोरी भएको थियो भन्ने हो।
हो।
अनि यो त गाह्रो भयो त यसरी त होइन?
गाह्रो भयो। म पनि यहाँ हुँदिनँ, गाडी लिएर गइहाल्छु गाडी कुदाउन होइन।
अँ
राति राति आउँछु, यहाँ कोही हुँदैन। अब यस्तो भएपछि नराम्रो हुन्छ नि त।
यस्तो त डेन्जर खतरा भयो नि त होइन?
हो।
खतरा भयो। लु यता आमा हुनुहुन्छ कि यता छिमेकी हुनुहुन्छ? यो टोलमा यसरी चाहिँ अब होइन मध्य राति मान्छे तपाईँहरू सुतिराखेको बेला मोबाइल चोरेर लाँदैछ, त्यो पनि भाटा यति लामो 10 मिटर 20 मिटरको भाटा छिराएर। के छ, तपाईँहरू सुरक्षित हुनुहुन्छ?
हामी त एकदम सुरक्षित छैनौँ नि भाइ। अब के गर्नु, अब यो सरकारले यसो गस्ती दिए हुन्थ्यो हामीलाई त। अब यहाँ सुरक्षाको लागि अब हामी एक्लै दुक्लै बस्नुपर्छ, असुरक्षित नै छौँ नि हामी। अब यो रात बिहाल
अब यसरी झ्यालबाट देख्नु त यति लामो भाटा हेर्नु त अब त्यहाँ भाटा पुरै
रात बिहाल अब यो त साह्रै गाह्रो भयो नि त हामीलाई त बस्नुलाई त।
त यसरी चोरी भइरहेको छ। र यहाँ नेपाल इलाका प्रहरीका कार्यालय इटहरीलाई के भन्नुहुन्छ ल भन्नु त?
हो, उहाँहरूले अब हामीलाई यो गस्ती दिनु पर्यो, सहयोग गरिदिनु पर्यो। रात बिहाल त हामी त असुरक्षित छौँ भाइ, गाह्रो छ एकदम गाह्रो।
गाह्रो छ है, गाह्रो, एकदम गाह्रो छ। ल एकदम उहाँ अलिकति बिमारी हुनुहुन्छ, हामी आन्टीलाई धेरै कुरा सोध्यौँ न, हेर्नुहोस्।
मलाई सुनेको कि तर मान्छे आएको छ, जाग को कसैले अब जगाउँछ भनेर अब यस्तो आफ्नो घर छरछिमेकी आफ्नो परिवारलाई जगाउँछ भनेर त्यस्तो सम्झेको थियौँ हामी।
त्यही त, यो त अब
तर हामी थाहा पनि पाएन त्यो चोरको जस्तो हामी हालागुला थाहा थिएन।
यहाँनिर चोरी भएछ हेर्नुहोस्, यहाँनिर यहाँभन्दा अगाडि पनि चोरी भएको छ अरे यो एरियामा टोलमा भन्ने कुरा आइसकेको छ। तालतलैया जाने गेट छ, त्यो गेटको ठ्याक्कै 10 मिटर यस्तै 10-15 मिनट लगभग 20 मिटरभित्र, यता 20 मिनटभित्र आएपछि एउटा चौरी छ। यो चौरीको भित्रपट्टिको घरमा यसरी विगत पनि चोरी भइसकेको रहेछ र आजै पनि चोरी भयो। यहाँ हाम्रो चाहिँ साना साना चाहिँ भर्खरका बहिनीहरू चाहिँ कलेज पढ्दै गरेको बहिनीहरू यो घरमा यो कोठामा बस्नुहुन्थ्यो। यसरी असुरक्षित दिन होइन, मान्छे अब एकदम असुरक्षित अवस्थामा छ। मोबाइल चोर्नेले भोलि मोबाइल मात्रै होइन, मान्छेलाई चाहिँ नि मान्छेको चाहिँ हत्या हुनसक्छ, मान्छेको ज्यान जान सक्छ। यस्तो डरलाग्दो ठाउँ, यस्तो यस्तो ठाउँमा चाहिँ के छ, पुलिस प्रहरीहरूको गस्ती राति कम्तीमा हिँड्नुपर्छ। कमसेकममा टोल विकास, यो टोलको नारायण गोपाल टोल समथिङ यो भन्दो रहेछ, यो टोल विकास समितिले पनि कम्तीमा यो ठाउँमा सिसी क्यामेरा राख्ने, यो ठाउँमा चाहिँ गस्ती हिँड्ने पालै पालो दिनमा भन्ने त्यस्तो खालको चाहिँ एउटा व्यवस्था गरियो भने मात्रै यो ठाउँमा बस्ने मानिसहरू सुरक्षित हुन्छ भन्ने हामीले ठहर गरेका छौँ। र हेर्नुहोस्, तपाईँले अहिले मैले देखाइहालेँ, यहाँनिर एउटा धोती र चस्मा छोडेर गएको छ। यो धोती र चस्माले के जनाउँछ भने यो सम्बन्धित यो चाहिँ समुदाय, यो कुन समुदायको मान्छेले चोरी गरिरहेको छ भन्ने कुरा पनि अलिकति यसले पुष्टि गर्दछ। त यद्यपि इटहरी इलाका प्रहरी कार्यालय हाम्रो निवेदन छ, इटहरी आसपासमा अहिले थुप्रै मोबाइल चोरीहरू हुन थालेको छ, धनजनको चोरी हुन थालेको छ, घर घरमै यसरी चाहिँ सुतिरहेको अवस्थामा होइन, यसरी चाहिँ मध्यराति 1 बजे 2 बजे मान्छे मस्त निदाएको बेला एक खालको मान्छे चाहिँ मरे सोसरा हुन्छ सुतेको भन्ने कुरा थाहा छ, त्यो सबैलाई हामीलाई थाहा छ। हामी मस्त निदाएको बेला केही पनि थाहा हुँदैन। त्यसले गर्दाखेरि गस्ती हिँडिदिनु पर्यो, राम्रोसँग सुरक्षाको व्यवस्था हुनु पर्यो भन्ने आज हामी विशेष यहाँबाट अपिल गर्न चाहन्छौँ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ? यसरी तपाईँहरू पनि सुरक्षित रहनुहोस्।
अनि यहाँनिर एउटा देख्नुभएको छ अरे, उहाँसँग कुरा गर्नु।
र यहाँ एकजना भाइ चाहिँ नि हुनुहुन्छ प्रत्यक्षदर्शी भन्ने छ, हामी सकेसम्म उहाँलाई पनि सोधीखोजी गर्नेछौँ। र तपाईँहरू पनि एकदम सुरक्षित सुत्नुहोस्, तपाईँले झ्याल खुल्ला गरेर नसुत्नुहोस्, गेट खुल्ला गरेर नसुत्नुहोस्, तपाईँहरू असुरक्षित हुनुहुन्छ। झ्यालबाट भाटा छिराएर मोबाइल तान्नेले झ्यालबाट भाला छिराएर मान्छेको ज्यान लिन सक्ने एकदमै खतरा छ। हेर्नुहोस्, यो खतराबाट बच्नलाई तपाईँले एकदमै सुरक्षित रूपमा बस्नुपर्नेछ, तपाईँ आफै सुसचेत हुनुपर्छ भन्नका लागि यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नका लागि विशेष अनुरोध गर्दछु। Thank you. यता को हुनुहुन्छ अरे? यो घरमा होइन, सोधौँ न, बोलाउनु तपाईँलाई।
बोलाऊँ न,
होइन, बोलाएर सोद्धा भयो त, केही फरक पर्दैन। अहिले धेरै मान्छे त्यहाँ मोबाइल चोरी भइरहेछ, धन चोरी भइरहेछ।
सोधौँ न, सोधौँ ल, हिँड्नु लु
भाइ, यो घरको दाईलाई अघि उठाइदिनु न, यो घरको दाई हुनुहुन्छ नि राति।
भित्र, यो भित्र त आमाहरूको घर हो।
हो, राति एउटा चोर उहाँले देख्नु भएको छ कि, त्यो सोधौँ भनेर क्या, उहाँलाई केही जानकारी छ भनेर।
हजुर, बुढी आमा। ए होइन, त्यो दाइ त यता बस्नुहुन्छ हाम्रो घरमा।
ए, त्यो बोलाइदिनु न।
उठाइदिनु।
किन त्यो चोर आएको थियो नि त राति यहाँ।
त्यही भित्रै हुनुहुन्छ होला, हेर्नु त।
आउनु न काका, रन्काउनु। आमाको नम्बर बोल्दै जानु न अब।
होइन, ठिकै भयो, एकछिन बोलाइदिनु न त्यो दाजुलाई, सोधौँ भनेर कि, किनभने यो चोर अब तपाईँहरूको टोल त एकदम असुरक्षित भयो नि त। यसरी चाहिँ अब होइन, राति राति 2 बजी आएर चाहिँ मोबाइल चोरी ढकढक गरौँ नाम के भयो? दाइ, दाइ, औ दाजु, दाइ, हेलो दाइ, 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 के छ निदाएको हो? औ दाइ, हेलो, ओ दाइ, साह्रो निदाएको। हेलो भनेर के,
यो टोललाई त अब गस्ती दिए त हुन्थ्यो नि पुलिसले, के गर्नु।
त्यही भएर अलिकति।